Hello, good afternoon everyone, नमस्ते सबैजनालाई, welcome back my YouTube channel। अनि मलाई चाहिँ आज चाहिँ खास गरी म आज काममै भए तापनि, म कामकै ड्रेसमा भए तापनि मलाई चाहिँ आज चाहिँ तपाईँहरूको याद आयो होइन, एकदमै दुःख पनि लाग्यो। अनि त्यो भएको कारण चाहिँ एउटा भिडियो बनाउन तपाईँहरू सामु भनेर केही कुराहरू राख्न मन लाग्यो। खास गरी यो भिडियो चाहिँ सब्जेक्ट के हो भन्दाखेरि मलाई आज मेरो नेपालको त्यो इतिहास अध्ययन जति पनि गर्नुभएको होइन, जति पनि गरेर असफल हुनुभएको होइन, अनि कतिपयहरू पास भएर पनि यहाँ आउन नसक्नु भएको होइन, एउटा भाग्य अभाग्य भनौँ न, एउटा अभाग्य भनौँ न, अनि उहाँहरूको मलाई एकदमै याद आयो अनि मलाई दुःख पनि लाग्यो क्या। खास गरी गाइज कुरो चाहिँ के भन्दाखेरि म खास गरी दक्षिण कोरिया चाहिँ 2 वर्ष भयो सिभिलियन कार्यरत भएको चाहिँ अहिले। अनि खास गरी कुरो चाहिँ हाम्रो कम्पनीमा एउटा कामको व्यस्तता भयो क्या। हिजो आज अलिकति हाम्रो कम्पनीमा अलिकति कामको व्यस्तता भइरहेको छ। त्यो भएको कारणले चाहिँ हाम्रो जस्तै एउटा कम्पनी छ होइन, यसमा चाहिँ अब ठेकेदार तपाईँको चाहिँ 8-10 जना हुन्छ होइन, छ भने। अनि हाम्रो कम्पनीमा चाहिँ हाम्रो साहुले चाहिँ अब काम गर्नको लागि चाहिँ खास गरी बाहिरबाट मान्छे ल्यायो क्या, अलिक पल्लो कम्पनीबाट ल्यायो होइन। अनि त्यो कम्पनी चाहिँ खास गरी 7 जना मान्छे चाहिँ श्रीलङ्काको नयाँ मान्छे ल्याएको छ क्या, नयाँ ल्याएको थियो। अनि हाम्रोमा जस्तै मगायो मान्छे है, अनि मगाउँदाखेरि अनि अब सँगै काम त गर्नु पऱ्यो होइन, सँगै काम गरेपछि नि अब सोधपुछ यताउति त गरिन्छ नि त साथीभाइमा होइन। अब उनीहरू त जुनियर हो, हामी त अलिकति सिनियर भयौँ होइन, यहाँ आएको 2 वर्ष भयो, उनीहरू भर्खर आएको होइन। अनि सायद उनीहरूलाई अर लागेको होला बोल्न भनेर म आफै बोलाएँ होइन, बोलेँ होइन, अनि काम पनि गरेँ। तर के अचम्म लाग्यो भन्दाखेरि अनि मलाई मेरो साथीहरू किन याद आयो नेपालको दाजुभाइ दिदीबहिनीहरूको भन्दाखेरि, कस्तो भन्दाखेरि अब यिनीहरूलाई मैले अनि जस्तै इरुङ मुवायो भनेर भने उनीहरू कस्तो बोल्नै नसक्ने जस्तो अप्ठ्यारो जस्तो होइन, डाइरेक्ट नाम भन्ने होइन, अनि कस्तो ट्वा भन्ने क्या, इरुङ मुवायो भनेको झिङ्गु भनेर भनेको ट्वा भन्ने, लास्टमा नाम भन्ने बल्ल बल्ल। अनि त्यस्तै गरेर अरूहरू कुरा सोधेँ होइन, अनि अरू कुराहरू सोद्धा पनि उनीहरूले भन्न नसक्ने क्या, बोल्नै नसक्ने क्या। अनि एकजना मात्रै होइन रहेछ, सातैजना उस्तै रहेछ क्या होइन। अनि त्यो भएको कारणले मलाई एकदम याद आयो क्या, यस्तो व्यक्तिहरू पनि यहाँ काम गरेको छ, गरेको छ होइन। अनि म त्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन्छु क्या, यस्तो ट्यालेन्टहरू एक मार्क्स नपुगेर कति पास भएर पनि नाम नआएर होइन, नचढेर रोस्टरमा नाम नचढेर, कति क्यान्सल भएर, कति स्किल टेस्टमा फेल भएर घुमेको छन् होइन, अझै पनि बसिरहेको छन् नेपालमै, अझै पनि प्रयास गरिरहेको छन्। कतिपय त हरेस खाएर दुबई कतारतिर बाहिर देशतिर लागेको छन् होइन, कति त पछ्याइरहेको छन्। अनि मलाई उनीहरूको एकदम याद आयो, यस्तो पढ्ने मान्छेहरू, यस्तो ट्यालेन्ट हाम्रो नेपालको मान्छेहरू होइन यहाँ आएको छैनन्, आउनु सकेको छैन बिचरा जस्तो लागेर एकदम याद आयो क्या, मलाई दुःख पनि लाग्यो क्या एकदम होइन। अनि तपाईँको चाहिँ यिनीहरू चाहिँ कुन भिजामा आएको रहेछ भन्दाखेरि E7 visa क्या, जस्तै यहाँ आएर बन्ने भिजा छैन, उनीहरूलाई उतैबाट सरकारले उनीहरूकै बनाएर आएको भिजाहरू छ क्या। जस्तो भए हाम्रो अहिले नेपालमा चाहिँ E7 visa दिने, एउटा दक्षता भिजा दिने भनेर भनिरहेछ नि, हो त्यो भिजा क्या। हाम्रो नेपालमा पनि त्यो भिजा चाहिँ लागू गर्ने भन्ने कुरो चलिरहेको छ होइन। यसो लागू छिटै गरिदिएको भए हाम्रो नेपालको दाजुभाइहरू दिदीबहिनीहरू छिटो आउन सक्थ्यो नि त होइन, कति राम्रो पनि हुन्थ्यो। यो अरू देशहरूको मान्छेले एकदमै भरिएको छ क्या, टन्ने भएको छ। तर हाम्रो नेपालको पनि धेरै त छन्, तर पनि त्यस्तो ट्यालेन्टहरू होइन, त्यस्तो आउन चाहने, त्यस्तो पढिसकेको व्यक्तिहरू होइन, कतिहरू कति भिजै नआउने व्यक्तिहरू बसेको छ नि त नेपालमा, कस्तो दुःख लाग्दो कुरा होइन। त्यही भएर हाम्रो सरकारहरूले पनि भर्सक चाहिँ चाँडै गरिदिएको भए चाहिँ राम्रो होइन, सम्झौता गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। दुई पक्षको सम्झौता ओके गरे चाहिँ राम्रो हुन्थ्यो होइन। अब म यसो सम्झिन्छु यिनीहरूलाई होइन, हेर्नु न अब कस्तो हेर्दाखेरि मान्छे नपत्याउँदो चाले हुन्छ होइन। यहाँ यसो हेर्छु म यिनीहरूलाई होइन, कस्तो हेर्दाखेरि नपत्याउँदो चाले हुन्छ मान्छेहरू होइन। यस्तो हेर्दा सोझोहरू, बोल्न नसक्ने, फेस टु फेस गर्न नसक्ने, बोल्न नसक्ने, आफ्नो नाम भन्न नसक्ने यस्तो व्यक्तिहरू आएर यहाँ काम गरिरहेको छ क्या। अनि यसो म सम्झिन्छु अनि मलाई एकदमै दुःख लाग्छ क्या, मेरो नेपालको दाजुभाइ दिदीबहिनीहरू कतिपयहरू बाहिर गएको छन्, बसेको छन् होइन, कतिपय हरेस खाएर त्यत्तिकै बसेको छन्। यसो सम्झिन्छु, फेस टु फेस गर्न नसक्ने मान्छेहरू आएर बसेको छन्, काम गरेको छन् होइन। अनि म चाहिँ अब तपाईँहरूलाई खास गरी के भन्छु भन्दाखेरि अब यहाँको नियमहरू चाहिँ एकदम चेन्ज भइरहेको हुन्छ होइन, कहिले के कहिले के त भइरहेको हुन्छ पक्कै पनि होइन। जस्तै मलाई लाग्छ अब तपाईँहरूले चाहिँ हरेस नखानु होला भन्छु होइन, किन भन्दाखेरि अब अझै पनि कोटाहरू चाहिँ भर्सक चाहिँ धेरै आउने कुरा छ, जस्तै 25,000 आउने कुरा छ होइन। त्यसै गरेर अब एउटा राम्रो कोटा आयो भने भइहाल्यो होइन। अब एक दिन न एक दिन त सफल पक्कै पनि हुन्छ। अब जति पनि अब व्यक्तिहरू चाहिँ एकदम हरेस खाएर बस्नुभएको छ भने एकदम लागिरहनुहोस्, कन्टिन्यू दिनु भन्छु म चाहिँ। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कोरियाली मलाई लाग्छ है, एउटा भाषा जान्ने भए पनि अलिकति केही न केही भए पनि होइन, यिनीहरूलाई चाहिँ ल्याउनु पर्छ भन्ने जस्तो पनि कहिलेकाहीँ भिजा एउटा खुलाउँछ जस्तो लाग्छ क्या मलाई, एउटा भाषा जान्ने भयो भने पनि। किन भन्दा एउटा दक्षता मात्रै भएर भएन एउटा सिपको होइन, एउटा सिप सँगसँगै प्लस एउटा अलिक भाषा सासा छ भने पनि यिनीहरूलाई ल्याउँ है भन्ने जस्तो खुलाउँछ कि जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ तपाईँहरूले बस्नु कन्टिन्यू दिनु भन्छु म चाहिँ जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। किनभने कोरियाले कहिलेकाहीँ नियम के के फेर्छ कसो फेर्छ त्यो चाहिँ अब उनीहरूकै ठाउँमा छोडिदिउँ होइन, फेरेको छ सायद फेरोस् जस्तो लाग्छ मलाई। यो भाषाहरू चाहिँ जान्नेहरू चाहिँ व्यक्ति ल्याउँ होइन, अलिक काम जान्नेहरू ल्याउँ भन्ने, एउटा स्किल भएको मान्छे ल्याउँ, एउटा भाषा भएको मान्छेहरू ल्याउँ भन्ने एउटा सायद खुलाउँछ जस्तो लाग्छ। त्यसो भन्दै म आज तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि जति पनि असफल हुनुभएको, हरेस खानुभएको व्यक्तिहरू एकदम ल्याङ्ग्वेजमा कन्टिन्यू दिनु होला भन्छु म चाहिँ। अनि जति पनि मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ अनि मलाई हेर्दै रहनु भएको छ भने प्लिज लोभ नगरिकन मलाई एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला। किनभने तपाईँहरूको एक लाइक सब्सक्राइबले गर्दाखेरि म माथि उत्साहित जाग्न सक्छ अनि तपाईँहरूको लागि म यस्तो यस्तो मिठो भिडियोहरू अनि यस्तै सी बिल्डिङ सम्बन्धीको जानकारीहरू लिएर आउन सक्छु, दिन सक्छु होइन। अझै पनि चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ होइन। यसो भन्दै म यो भिडियोमा आज छुट्टै, बाई बाई।